नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई मिठो आलुपुरी बनाएर देखाउन गइरहेको छु। हामीहरूले प्राय गरेर सादा पुरी त खाइरहेकै हुन्छौँ, तर आज चाहिँ हामी आलुबाट बनेको पुरी पनि ट्राई गरेर हेरौँ न त है। आउनुहोस् बनाउनतिर लागौँ है त। आलुपुरी बनाउनका लागि मैले यहाँ दुईवटा बोइल गरेको आलुलाई लिएको छु। यो चाहिँ मसिनो गरी काटेको हरियो धनियाँ पत्ता, नुन स्वाद अनुसार। यहाँ चाहिँ मैले अलिकति चिल्ली फ्लेक्स पनि लिएको छु। यो चाहिँ भुटेर कुटेको जिरा धनियाँको धुलो र हामीलाई अलिकति बेसारको पनि आवश्यकता पर्दछ। यहाँ चाहिँ मैले 300 ग्राम आटा लिएको छु र यसरी नै पुरी तार्नका लागि हामीलाई तेलको पनि आवश्यकता पर्दछ। अब मैले यहाँ एउटा बल लिएर आटालाई यहाँ राखेँ। यसरी नै उसिनेको दुईवटा आलुलाई मैले यहाँ मसिनो गरी मिचेर राखेको छु। अलिकति हरियो धनियाँ पत्ता पनि यहाँ राखौँ। एक चौथाइ चम्मच चिल्ली फ्लेक्सलाई पनि मैले यहाँ राखेँ र अलिकति बेसारलाई पनि मैले यहाँ राखेँ। सानो चम्चाको एक चम्चा जिरा धनियाँको धुलो पनि यहाँ राखेँ। अब यो सबै चिजलाई राम्रोसँग मिक्स हुने गरी मिक्स गर्नुपर्छ। र यसमा स्वाद अनुसार नुन पनि हामीले राख्नुपर्छ। अब चाहिँ अलिअलि गर्दै पानी राख्दै हामी यसको डो तयार गर्छौँ। हामीले रोटी पकाउने जत्तिकै डो तयार पार्नुपर्छ। अब यो डो तयार भइसकेको छ। म यसलाई 5-10 मिनटको लागि छोपेर राख्छु। 10 मिनटपछि म यो डोलाई निकालेर यसरी हल्का हातले मिच्दै रोल गर्दै जान्छु र अलिकति सुक्खा पिठो लिएर म यहाँ पुरी बेल्नका लागि सानो सानो डल्लो लिँदैछु र यसरी हल्का सुक्खा पिठो राख्दै म यसरी पुरी बेल्दै जान्छु। र पुरीको साइज चाहिँ हजुरहरूलाई जत्रो मनपर्छ त्यत्रै बेल्न सक्नुहुनेछ। र पुरी बेल्दाखेरि हामीले यसलाई धेरै पातलो चाहिँ बनाउनु हुँदैन। यसरी सबै पुरीहरूलाई बेल्दै जाउँ। मैले यहाँ पुरी बेलेर तयार गरिसकेँ। अब चाहिँ ग्यास अन गरेर एउटा कराईमा तेल तताउँदैछु। तेल राम्रोसँग तातिसकेपछि म यसमा एउटा एउटा गर्दै पुरीलाई तार्न गइरहेको छु। पुरी तेलमा राखेको केही सेकेन्डपछि हामीले यसरी छन्नीको सहायताले पुरीलाई हल्का माथिबाट दबाउनुपर्छ र यसरी हाम्रो पुरी मजाले फुल्छ। र यसलाई अर्कोतिर पल्टाएर यता पनि ब्राउन भएर पाकेपछि हामी पुरीलाई तेलबाट बाहिर निकाल्छौँ। यसरी नै हामी अरू पुरीहरूलाई पनि तार्दै जान्छौँ। अब यो तात्तातो पुरीहरू पाकेर तयार भइसकेको छ। यसलाई हामी तरकारी अचार जेसँग पनि खान सक्छौँ। यहाँ मैले आलु पुरीलाई मटर आलुको तरकारीसँग सर्भ गरेको छु। आशा छ यहाँहरूलाई पनि मनपर्नेछ। घरमा एकपटक अवश्य पनि बनाएर आफू र आफ्नो परिवारहरूसँग इन्जोय गर्नुहोला। यसरी बनाएको आलु पुरी एकदमै स्वादिलो हुन्छ र कमेन्ट मार्फत मलाई सेयर गर्न नभुल्नुहोला र मन पर्यो भने लाइक र सेयर पनि अवश्य गरिदिनुहोला।
यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आओस्।
हवस् त, यहाँहरूको दिन।